मेरो युट्युब च्यानल हेर्नुहुने दर्शकवृन्द टासी देलेक, गुड मर्निङ फ्यापला। म लोपेन टासी छेपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा चाहिँ मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। मङ्गलबार बैशाख 8 गते अप्रेल 21 तारिक छेपा ही अर्थात् टिबेटन महिनाको 4 गते टिबेटन तेस्रो महिना नागधावा चलिरहेछ र यो महिना चाहिँ पानी अनि घोडा महिना, तिथि चाहिँ चतुर्थी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ सर्ववर्ग पर्यो। यो दिनको चाहिँ योग चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि योग चाहिँ दुईवटा परेको छ। 10:49 सम्म चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख पाउने योग परेको रहेछ। यहाँनिर धुङ्गाल के भनेर भनेको छ। हामीले जे गरे तापनि दुःख पाउँछ भन्ने कुरा हो। शत्रु सङ्घात हुनसक्छ, हामीलाई अरूले फसाइदिनु सक्छ, नराम्रो गर्नु सक्छ, जे होस् हामीलाई एकदम दुःख पाउने त्यस्तो चाहिँ परेको रहेछ। योग राम्रो छैन पहिलो योग चाहिँ। अनि दोस्रो योग चाहिँ 10:49 पछिको योग चाहिँ मे लोङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको छ। बलियुक्त योग परेको छ। यो योग चाहिँ राम्रो योग हो। यहाँनिर टासी जे भनेर भनेको छ। शुभ मङ्गल हुन्छ अरे। हामीले जे गरे तापनि शुभ मङ्गल हुने। अनि यो योगमा चाहिँ विशेष गरेर हामीले शुभ कार्यहरू गर्नुको लागि राम्रो, अनि धार्मिक कार्यहरू गर्नुको लागि राम्रो। हामीले घरमा पूजापाठहरू भयो, आफूले गरे आएको वंशको पूजाहरू भयो, हामीले चाहिँ सांसारिकहरू गर्नुपर्ने छ भने त्योहरू गर्नुको लागि भयो। त्यस्तो गरेर हामीले घरमा चाहिँ दमङहरू ग्यातोङहरू पढाउनुको लागि भयो, त्यो गर्नुको लागि राम्रो परेको छ। जो शुभ कार्य गर्दाखेरि पनि राम्रो छ भने अनि घरमा दमङ पूजापाठहरू गर्दाखेरि पनि राम्रो छ। दोस्रो योगले चाहिँ त्यो बताएको छ। र यो दिनमा अर्को चाहिँ भादेन परेको रहेछ। यो भादेन परेको बेलामा घरमा लुङदरहरू लाउनु हुँदैन। हामीले कतै पनि गएर लुङदरहरू लाउनु हुँदैन। लुङदर मात्रै होइन, त्यो गाँडे मात्रै होइन, अझै झुन्डाउने हुन्छ नि होइन, अनि झुन्डाउने छुलुङहरूदेखि लिएर यस्तो घ्याल्छेनहरू त्योहरू पनि झुन्डाउनु हुँदैन भनेर चाहिँ भनिएको छ। त्यो झुन्डायो भने चाहिँ हामीलाई अप्ठ्यारोमा पर्ने रहेछ है। अब त्यो भूमिप्रतिहरू एकदम चलमल गरिरहेको बेलामा चाहिँ टाउकोमा गाडेको जस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ हामीले लुङदरहरू लाउनु नहुने रहेछ। अर्को चाहिँ यो दिनमा माक भनेर परेको छ। यो दिनमा चाहिँ हामीले चाहिँ मुद्दाहरू लड्नु छ भने त्योहरू लड्नु भएन। अनि हामीले चाहिँ आर्मी पुलिसहरू पनि भर्ना गर्ने हुन्छ नि, त्योहरू पनि गर्नु हुँदैन भनेर चाहिँ भन्छ। अग्निदेव चलेको रहेछ। होम हवनहरू गर्नुको लागि, झिसेकहरू गर्नुको लागि राम्रो। नक्षत्र दुईवटा परेको छ, दुईवटै राम्रो नक्षत्र छ। पहिलो नक्षत्र चाहिँ नर्मा भनेर परेको छ। यो नर्मा भन्ने नक्षत्र चाहिँ एकदम स्थिर रहने नक्षत्र। हामीले यो नक्षत्रको बेलामा चाहिँ स्थिर रहने कामहरू गर्नु छ भने यो नक्षत्रको बेलामा चाहिँ गर्नुपर्ने रहेछ। हामीले कल कारखानाहरू खोल्छौँ नि अघि, कारखानाहरू खोल्नुदेखि लिएर अब स्थिर कामहरू छ नि, त्यो चाहिँ हामीले गर्नुपर्ने रहेछ, स्थिर रहने कामहरू चाहिँ। र यो नक्षत्रको बेलामा चाहिँ हामीले बससरहरू गर्नुको लागि, त्यस्तै गरेर आफ्नो ठाउँहरूबाट पथमा उठ्नुको लागि राम्रो हो भनेर चाहिँ पहिलो नक्षत्रले बताउँदैछ। दोस्रो नक्षत्र गो भनेर परेको छ। यो नक्षत्र पनि एकदमै चाँडै एकदमै राम्रो नक्षत्र परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले गरगहनाहरू किन्ने, सुनहरू किनेर राख्ने हुन्छ नि होइन, राखेर चाहिँ अब यो सुनलाई चाहिँ मेरो पछिको लागि एकदमै धन बनाएर राख्छु भन्नेहरू हुन्छ नि त, त्योहरू गर्नुको लागि राम्रो रहेछ। अनि हामीले चाहिँ यसो खेलकुदतिर भागीदारहरू लिनुको लागि, आफ्नो छोराछोरीलाई खेलकुदतिर लगाइदिनुको लागि राम्रो, आफूले खेतीबारीको कामहरू गर्नुको लागि राम्रो, खेतीबारी रोप्नु छ भने रोप्नु ओर्नुको लागि राम्रो, हामीले चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले, दोस्रो नक्षत्रले बताएको छ। अनि कुल मिलाएर हेर्ने हो भने पहिलो योग राम्रो छैन, त्यसपछि त योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ। भादेन परेको रहेछ है, लुङदरहरू लाउनु नहुने दिनहरू परेको रहेछ, अनि मुद्दाहरू लाउनु नहुने परेको रहेछ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुन्छ, कपाल काट्नुको लागि राम्रै छ। छेपा सी पऱ्यो नि, टिबेटन महिनाको 4 गते तिथि चतुर्थी पऱ्यो नि, यो चतुर्थीको दिनमा कपाल काट्यो भने चाहिँ ढाङ ढाङ दिन भनेर भन्दैछ। हामीमा एक प्रकारको उज्यालोपनाको सह हुन्छ नि, त्यो चाहिँ हामीमा बस्छ भनेर चाहिँ भनिएको छ। यो चाहिँ भयो पहिलोको योग। अब दोस्रो दिनको योग फल बताउनु पर्दाखेरि बुधबार बैशाख 9 गते अप्रेल 22 तारिक छेपा ढुक अर्थात् टिबेटन महिनाको 6 गते।
टिबेटन महिनाको जुन चाहिँ छेपा ङा 5 गते छ नि, त्यो चाहिँ यसपालि छुटेको छ, त्यो छैन। अब यो छेपा ढुक चाहिँ टिबेटन महिनाको तेस्रो महिनाको अनि छेपा ढुक अर्थात् 6 गते, तिथि चाहिँ षष्ठी। अनि यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ काष्ठा खाम, वर्ग भेडा वर्ग पर्यो। योग दुईवटै छ। 11:49 सम्म पहिलो योग चाहिँ छु लुङ जल वायु, यो दुईवटा भेट भएको योग। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग राम्रो योग होइन। यहाँनिर न्यासी जे भनेर भनेको छ है। ठामा सुकबादङ पनि भनेको छ नि त। हाम्रो आफन्तहरू, आफ्नो प्रियजनहरू आफूदेखि छुटेर जाने, टाढेर जाने, कसैले चाहिँ हामीलाई एकदम छुटाइदिने त्यस्तो हुन्छ अरे, अरू बिचमा आएर छुटाइदिने है, यताको कुरा उता लगाइदिएर उताको कुरा यता लगाइदिएर एकदम मिसअन्डरस्ट्यान्डिङ पारेर चाहिँ छुटाइदिन्छ नि, हो त्यस्तो चाहिँ हुन्छ भनेर चाहिँ यहाँनिर भनिएको छ है। आफन्तहरू एकदम अब आफूले माया गरेर राखेकोहरू, आफ्नो आमा बुबा, आफ्नो छोराछोरीहरू हुन्छ, आफ्नो प्रियजनहरू हुन्छ नि, अब छुट्यो भने हामीलाई चाहिँ एकदमै दुःख हुन्छ नि त है। हो त्यस्तो हुने रहेछ। पहिलो योग चाहिँ राम्रो छैन। 11:49 पछिको योग चाहिँ छुङ्गी अर्थात् जल जल, यो दुईवटा भेट भएको योग परेको छ। राम्रो योग छ, अमृत योग परेको रहेछ। यो योगको बेलामा चाहिँ यहाँनिर छेतो फेल भनेर भनेको छ नि त, हाम्रो आयु बल शक्तिहरू चाहिँ अनि बढेर जान्छ भनेको। र यो बेलामा चाहिँ हामीले चाहिँ अनि आयुको पूजाहरू गर्नुको लागि, आयुको वाङहरू थाप्नुको लागि, आयुको साधनाहरू गर्नुको लागि राम्रो। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, मेन्जर ठुजे बागमा लेन छेवाङ छेडुप छोगा दङ न्यनदङ छोङ्के फेल्ले झङ भनेर भनेको छ। र हामीले यो जुन चाहिँ योग परेको छ, यो योगको बेलामा चाहिँ अनि हामीले चाहिँ अनि हस्पिटलहरू देखाउनु छ भने बिरामी हुन्छ नि त होइन, हस्पिटलहरू देखाउनु छ भने यो योग पारेर देखायो भने चाहिँ राम्रो रहेछ। मैले यहाँ आएको कुरालाई बताइदिएको है। अनि अपरेसनहरू गर्नुदेखि लिएर त्योहरू गर्नुको लागि राम्रो छ। तर दोस्रो नक्षत्र राम्रो छैन। मैले जस्ट यहाँनिर तपाईँहरूलाई जे आएको छ त्यसलाई व्याख्या गरेर बताइदिएको। र हामीले अनि नुहाइधुवाइ गर्नुको लागि, लुगाफाटाहरू धोएर एकदम सफा हुनुको लागि र त्यस्तो गरेर अनि हामीले चाहिँ विवाहको लागि चाहिँ आफ्नो छोरा छोरीहरूलाई विवाहको लागि चाहिँ अब इन्गेजमेन्टहरू त्योहरू गर्नुको लागि राम्रो रहेछ। र हामीले चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, त्यस्तो गरेर हामीले व्यापारहरू सुरु गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर बताइरहेछ। अर्को चाहिँ यो दिनमा खारर भनेर परेको रहेछ। हामीले चाहिँ घर बनाउनु सुरु गर्नु भएन, गृह प्रवेशहरू गर्नु भएन, कोठाहरू सर्नु हुँदैन यो बेलामा। अग्निदेव चलेको छ, होम हवन गर्नुको लागि राम्रो छ। सिन्फुङ भनेर परेको रहेछ, विवाहहरू गर्नुको लागि पनि अशुभ, राम्रो हुँदैन। र हामीले के त्यस्तो ठुलो निर्माण कार्यहरू गर्दछ भने त्योहरू पनि गर्नु हुँदैन, राम्रो हुँदैन यो बेलामा चाहिँ। नक्षत्र दुईवटा परेको छ। पहिलो नक्षत्र गो भनेर परेको छ। यो नक्षत्र चाहिँ अघि मैले माथि बताएको नक्षत्र नै हो, त्यही नक्षत्र आएको छ है। अनि दोस्रो नक्षत्र चाहिँ लाख भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो होइन। अनि ढिबे निन्दा कर्म सीमा पर्नु गयो, नराम्रो फल दिने नक्षत्र चारवटा मध्ये अहिले एउटा परेको हो है, नराम्रो फल दिन्छ भनेर चाहिँ भनिएको छ। भनेपछि यो दिनको चाहिँ पहिलो योग चाहिँ राम्रो छैन रहेछ, दोस्रो योग राम्रो रहेछ। नक्षत्रलाई हेर्दाखेरि पहिलो नक्षत्र राम्रो रहेछ, दोस्रो नक्षत्र राम्रो छैन रहेछ। भनेपछि यसो हामीले हेर्ने हो भने राम्रो छैन भनेर बुझ्दा पनि भयो यो दिन चाहिँ। अनि यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि छेपा ढुक पऱ्यो नि, यो छेपा ढुकको बेलामा चाहिँ कपाल काट्यो भने चाहिँ खाँच्यो हुँ भनेर भनेको छ। हामीलाई त्यस्तो नराम्रो नराम्रो भन्नेहरू है, नराम्रो बोली वचनहरू हामीले सुन्नुपर्ने, हामी विवादतिर फस्ने त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भिडियोमा मैले तपाईँहरूलाई 2 दिनको योगफल बताइदिएँ। हजुरले भिडियोलाई सबै हेर्नुहोस्, यहाँनिर अब के के परेको रहेछ राम्रोसँगले हेरेर चाहिँ आफ्नो दिनलाई अगाडि बढाउनु होला। यति नै भन्न चाहन्छु। नयाँहरू जोडिनु भएको छ भने हजुरले सब्सक्राइब गर्नु नछोड्नु होला। यो भिडियोमा यति भन्दै आजलाई म लपेन टासी छोपेल बिदा चाहे। हस्त धन्यवाद।